क्षेत्रफल चाहिँ मेरो तकरिबन 20-22 रोपनी जग्गामा मैले लगाएको छ सुन्तला। अब आम्दानी चाहिँ अब पहिला पहिला चाहिँ नि पोहोर चाहिँ 20-22 लाखको मैले बेचेँ। अहिले चाहिँ मलाई अलिकति माथि समय आउँछ भनेर मलाई आशा छ। यसमा चाहिँ तपाईँको अब 20,36,000 ग्राहकले दिन आउनुभएको थियो हिजो, मैले चाहिँ दिएन। योपालि चाहिँ म आफै बेच्छु। अनि फेरि इष्टमित्रहरू यसो पर्यटकीय इष्टमित्रहरू पनि आउँछ, आफूले बाँड्नु पनि पाउँछ। अर्कोलाई दियो भने मैले त्यो प्रसादहरूको लागि बाँड्नु पाउँदैन गुम्बामा पनि। त्यस कारणले गर्दा मैले अहिले चाहिँ स्थगित राख्थेँ, उहाँहरूलाई दिएन। यस वर्षको चाहिँ मैले मोटामोटी 25-26 लाखको अनुमानित। धेरै बजारमा पनि मैले पठाइसकेको छ। टिपेको पनि बस जारी छ। अब आज पनि लाने हो, हिजो पनि अस्ति पनि लग्यो। अब फेरि टिप्नेवालाले टिप्दैछ, लाँदैछ गर्ने। सुन्तला खेती गरेको चाहिँ मैले 57 सालमा मैले यो जग्गाहरू व्यवस्था गरेको, 58 सालबाट मैले रोपेको यो सुन्तला। कोही त राम्रो बिरुवा चाहिँ नि 3 साढे 3 वर्ष 4 वर्षमा फल्छ। अलिकति अब रोगी बिरुवा छ पऱ्यो भने 5-6 वर्ष, 5 वर्ष लाग्छ। मैले 1000 बिरुवा त सुरुमै लगाएको हो। अहिले चाहिँ नि अब थप्दै गएको छ। मैले त्यस्तो अब गर्दै त अहिले त 3000 जति छ कि बिरुवा, त्योभन्दा बढी हुनसक्छ सानो ठुलो गरेर, तर फलेको चाहिँ त्यति छैन। अब हामीले आफ्नो बच्चालाई जसरी हुर्काउँछ त्यसरी नै सुन्तलालाई पनि माया गर्नुपऱ्यो, गोडमेल गर्नुपऱ्यो, स्याहार समार गर्नुपऱ्यो। रोग लाग्नु खोज्छ, रोगतिर पनि नियन्त्रण हेर्नुपऱ्यो, सबै चिज व्यवस्था गर्नुपऱ्यो। अब सकेसम्म त पानी पनि चाहिन्छ। यो सबै व्यवस्थाहरू मैले गाउँपालिकै आफ्नै बन्दीपुर खानेपानीबाटै नल्का जोडेको छ। यसरी चाहिँ मैले यो सुन्तलालाई पनि चाहिन्छ, अब तरतरीले पनि खान्छ पानी, आफू पनि खानुपर्छ भनेर यसरी चाहिँ काम गरिरहेछ।